यो साइकल चाहिँ यसरी पैसा तिरेर मजाले कुदाउन मिल्दो रहेछ, जहाँ पनि पाइँदो रहेछ। स्पिड पनि पो कुद्ने रहेछ त। ए ल, यस्तो मजा आयो यो साइकल लिएर। अब कति मिनट कुद्छ है त, कति पैसा काट्छ हेरौँ। यो मैले खोलेर त चलाएँ, एउटा गल्लीको बाटो जान्छु हेर्नु है। ला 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 ला, ओह्रालो ओह्रालो, ओइ ब्रेक लागेन, ब्रेक, बाटो सानो, ला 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 ओ।
चाइनाको बाटोमा यस्तो साइकल प्रशस्तै हुन्छन्। यहाँ धेरै मान्छेले यही साइकल प्रयोग गर्नुहुन्छ र यो साइकल कुदाउँदा एकदमै सजिलो रहेछ। म यो साइकल लिएर यहाँका गल्ली गल्ली घुम्नेछु र जे देख्छु त्यो भिडियो बनाएर तपाईलाई पनि देखाउँदैछु। म यात्रा सुरु गरेँ, तपाई भिडियो हेर्न सुरु गर्नुहोला है त। अन्तिमसम्म हेर्नुहोला। यो साइकलमा कुदाउँदा कति पैसा लाग्दो रहेछ। म केही बेर कुदाउँछु र पैसा कति लाग्छ त्यो पनि देखाउँछु है त। यात्रा यहाँबाट सुरु हुन्छ।
ल है, आज चाहिँ म यहाँ देखिएको साइकल, यो चाहिँ बाटोमा जहाँ पनि हुन्छ यस्तो साइकल, यो साइकल एउटा लिएर घुम्न जान्छु, पुरै चाइना घुम्दिने साइकलमा। यो साइकल अब यो अब म उ गर्छु ल एउटा। यो चाहिँ मैले एकाउन्ट बनाएको छु, यो एकाउन्ट बनाउनु पर्छ। अघि 2 घन्टा अगाडि 3 घन्टा अगाडि बनाएर बल्ल यो अलिक भयो जस्तो लागेछ। यहाँ क्युआर गर्ने, अब यहाँ के भाषा आउँछ भने चाइनिज भाषा आउँछ, यस्तो आउँछ। यसलाई ट्रान्सलेट गर्ने, भ्यू नाउमा गर्ने, स्किपमा गर्ने, स्किपमा गर्ने। अब यो के आयो फेरि सब चाइनिजमा आउँछ हेर्नु है। यो गर्ने, अब 1.5 युआन जाने रहेछ एकचोटि कुदाउँदा। यो खुल्यो, यो खुल्यो, यो खुल्यो, यसले दर्शन भन्यो।
दर्शन भने कुनले दर्शन भने?
यो लिनुहोस् त फेरि। अहिले अब म बजार जान्छु। यो एकचोटि समातिदिनु त दाइ, यो झिक्छु ल। ओए खुलेछ यार, यही खुल्यो त, यी लक लक खुल्यो नि त। साइकल चोरेर भाग्ने हो क्या हो। अब यहाँ कस्तो छ ल, अरे लास्ट कुदाउन सुरुमा जानिँदैन क्या हो। हेर्न कस्तो इजी ह्यान्डल यार। आमामामा, यो मात्रै घुम्दो रहेछ क्या, यो अगाडिको नघुम्ने। अनि दिनुहोस् त, अब यो साइकलमा म घुम्न जान्छु ल। मेरो साइकल भ्लग, तर म लड्छु भन्ने 100% थाहा छ। ए ओए साइकल त खतरा कुदाउँथेँ त हौ म। यो चाहिँ अब यो आमा घन्टी यस्तो रहेछ। म अब यो लिएर यता टाढा गइदिन्छु, कहाँसम्म पुग्छ है त। मैले 30 रुपियाँ नेपाली पैसा तिरेर यो लिएको छु। अब यो 30 रुपियाँले कहाँसम्म कुद्छ है त हेरौँ। 30 रुपियाँले कहाँसम्म कुद्छ। बाटो एकदम सानो छ, एउटा हातले मोबाइल चलाएर। ओए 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 दामी चाहिँ दामी नै भएको छ है, मजा चाहिँ मजै आएको छ। ब्रेक सिस्टम हेर्नुपर्छ किनभने साना नानीहरू आइरहेछन्। सरी म कुदाउँछु, तर यो चाहिँ मलाई यहाँ चाहिँ धेरै मान्छेले यो प्रयोग गर्नुहुन्छ। यो पैसा तिरो जहाँ पनि हुन्छ, यो यहाँ वरपर सबैतिर यहाँ हुन्छ। अब यो लिएर मान्छेहरू घुम्ने ओर्ने, यहाँनिर जता जाने यो मिल्छ। अब म यो लिएर यहाँको गल्ली गल्ली घुम्छु है त। हेरौँ, यहाँ चाहिँ ठ्याक्कै उल्टो साइडबाट कुदाउनु पर्छ, हेरौँ कस्तो हुन्छ। यो यस्तो हेर्नु त, बाटोमा कति हुन्छ हुन्छ यस्तो साइकल, बाटोमा कति हुन्छ हुन्छ। मेरो पछाडि पनि एकजना दाइ आइराख्नु भएको छ, तर उहाँको चाहिँ अर्कै रहेछ। स्पिड पनि पो कुद्ने रहेछ त। ए ल, यस्तो मजा आयो यो साइकल लिएर। अब कति मिनट कुद्छ है त, कति पैसा काट्छ हेरौँ। यो मैले खोलेर त चलाएँ, तर अब यहाँ के हो, यो स्कुल रहेछ। आमा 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 आमा, यहाँ अर्को साइकल है टेरिका। यो लिएर म पुरै जान्छु, पुरै यहाँ गाउँतिर जान्छु। हेरौँ, हेर्नु यो चाहिँ कस्तो हुन्छ भने जसले जहाँ लगेर छोडे पनि हुन्छ। अब यो कसले कुदाएर ल्याएर आयो, यहाँसम्म छोड्यो। अब मैले मानौँ यो कुदाएर लिएर अगाडि गएँ, सिधै गएँ, म चाहिँ मेरो घर चाहिँ ऊ पर छ अरे, मैले त्यहीँ छोड्दै हुन्छ, त्यहीँसँगको पैसा काट्छ, अनि त्यो ठाउँबाट अरू कसैले कुदाएर लिएर जान्छ। यसको नियम चाहिँ ठ्याक्कै यस्तै छ। यसको पनि एरिया हुन्छ, त्यो एरियाभन्दा टाढा चाहिँ लान पाइँदैन, नत्र भने अब यो जुन कम्पनीले हालेको उनीहरूलाई पनि त्यसको लोकेसनहरूको कुरा होला, त्योभन्दा टाढा जाँदाखेरि बिग्रियो भने बनाउनेको कुरा होला। म यहाँबाट सिधै जान्छु। म कता के भन्ने ठाउँमा आयो यो, हेर्नुहोस् त, पुरै गाउँ जस्तो एरिया आयो र दामी भएको छ। यो चाइनाको गाउँमा यो साइकल लिएर हिँड्दाखेरि ओइ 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 यहाँ कता जाने बाटो हो यो? अब म कसरी निस्किने त यार गल्लीतिर, कताबाट निस्किनु त म? यो कता हो, यो के ठाउँ हो? ला मेरो साइकल चाहिँ यही हो है। यति यस्तो सजिलो छ हेर्नु है यो कुदाउन। अब यहाँनिर स्क्यान गर्ने छ, यहाँनिर हेर्नु है, स्क्यान गरेर पैसा तिर्न मिल्यो। यहाँ देख्न सक्नुहुन्छ यो कसले कुदाएर ल्याएर यहाँ छोड्यो, सेम एउटै हो, यो एउटै कम्पनीका साइकल हुन्। यसरी मान्छेले जता जता लगेर छोडेर कुदाएर हिँड्न मिल्ने रहेछ। र म यहाँबाट यता गइदिउँ कि जस्तो लाग्यो यार, यो के ठाउँ छ हेर्न मन लाग्यो। र यो कति बेरसम्म कुद्दो रहेछ है र कति पैसा लाग्दो रहेछ यसको, यो कुरा चाहिँ सही लाग्यो मलाई। यो एक त साइकल स्वास्थ्यको लागि कुदाउन पनि राम्रो, र हेर्नु त स्पिड कुदाइ हेर्छु है त कतिको स्पिड कुद्दो रहेछ। है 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 है, म साइकल त म खत्रै कुदाउँछु है फेरि। हेर्नु त आमा स्पिड हुँदो रहेछ यार यो त। यही लिएर साइकलले ओल्टु हानिदिउँ क्या हो। आमा हट्टेरिका, हेर्नु त कति स्पिड छ, हेर्नु त। यहाँ किन गाडी चाहियो त, फेरि चलाउन पनि सजिलो। मैले एउटा हातले भिडियो खिचेर चलाइरहेको छु, तर पनि कस्तो राम्रो हेर्नु त। यहाँ चाहिँ अलिकति रिक्स छ है, यहाँ चाहिँ रिक्स छ। अब म कता जाने त? आम्मामा, म कुद्न छोडो त यार यहाँ त। एट एट ला एट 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 है। यहाँनिर यो पार्कमा आएको छु म। म लगभग हराउन चाहिँ सक्छु, हराउन सक्छु है म। साइकल लिएर हराएको छु। यो चाहिँ चाइनामा एकदम फेमस रहेछ। चाइनामा लाखौँ मानिसहरू साइकलबाटै हरेक दिन यात्रा गर्नुहुन्छ, त्यस कारणले पनि उहाँहरूको स्वास्थ्य राम्रो छ। हेर्नुहोस् त, यसरी टक्क साइकल नेपालमा भन्दा ठ्याक्क उल्टोपट्टि साइडबाट चाहिँ यहाँ कुदाउनु पर्छ। नेपालमा भए त्योपट्टि हाम्रो हुन्थ्यो भने यहाँ चाहिँ यो दाहिने हाइट साइडतिर कुदाउनु पर्यो। र यो चाहिँ साँच्ची नै यो चाहिँ मलाई गुड फिल भयो क्या। यहाँको मेट्रो, यहाँको बुलेटभन्दा पनि आनन्द चाहिँ साइकल। यहाँ के गरिराख्नु भएको छ? म अब पर्फेक्ट भइसकेको छु है अलिक। हेरौँ कहाँसम्म पुग्छु म यो साइकल लिएर र कति पैसा काट्ला अन्तिमसम्म हेर्नु है त। म अहिले कुदाइरहेको छु, यो कुदाएर म पुरै बजारतिर घुमिरहेको छु, बजारभन्दा पनि पार्कतिर। अब यहाँ हेर्नु है घन्टी चाहिँ यो घुमाउनु पर्दो रहेछ घन्टीको लागि। र बाटो एकदम व्यस्त व्यस्त हुँदै गएको छ र म कुदाउन सक्छु कि सक्दिनँ है। ल हेर्नु है, यो टक्क टक्क, ए यहाँ हेर्नुहोस्, उयो अङ्कलले पनि भर्खरै यो साइकल लिएर हिँड्न आँट्नु भएको छ उहाँले पनि। र यहाँ सबैले प्राय मान्छेले आफूलाई जहाँ जान मन लाग्यो यस्तो साइकल लिने हिँड्ने। यहाँ धेरैजना चाहिँ यहाँ जम्मा हुनुभएको छ। यो चाहिँ स्कुल होला यहाँको, छोराछोरी छुट्टी भएपछि उहाँहरूलाई लिनको लागि यहाँ बस्नुभएको छ। र हेलो, यो चिज चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? यो चिजको दाम कति, पैसा कति लाग्छ है त? हेर्नु त, केही लगानी गर्नु परेन, काहीँ हराउँछ भन्ने डर भएन, आफूलाई जहाँसम्म जान मन लाग्यो त्यहाँसम्म कुदायो, बिग्रेला भन्ने डर छैन। र हेर्नुहोस् त, एक हातले म मस्तले कुदाउन थालिसकेँ। दामी भएको छ, मजा आइरहेको छ। घन्टी पनि नेपालको घन्टी यस्तै बज्दो रहेछ है, हेर्नु त। ए यहाँ अगाडि ठक्क सामान राख्न मिल्ने रहेछ। र यो लिएर म सिधै तल बजारतिर पनि जान्छु, गल्लीतिर जान्छु। र अघि जहाँबाट आएको थिएँ त्यहाँसम्म चाहिँ पुग्छु पुग्दिनँ थाहा छैन, म अर्कै बाटो जाने प्रयास गर्दैछु। अब हेरौँ, अलिक स्पिडको दरमा छु है त म। कुद्न त दामी कुद्दो रहेछ हेर्नु त। आमामा हलुका क्या, केही गलेको फिल भएको छैन। म 1.5-2 किलोमिटर त हिँडेँ होला नि त होइन र, धेरै पनि हिँडिसकेँ होला, तर अह गलेको फिल भएको छैन। म यहाँबाट एउटा गल्लीको बाटो जान्छु हेर्नु है। ला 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 ला, ओह्रालो ओह्रालो, ओइ ब्रेक लागेन ब्रेक। यो गल्लीको बाटो जान्छु। अब गल्लीको बाटो कहाँ पुग्छु हेरौँ है त। बाटो सानो छ तर कहाँसम्म पुगिन्छ थाहा छैन। साइकलको आमामामा यहाँबाट यता जाने हो। अब कहाँसम्म पुगिन्छ है? चाइनाको साइकलमा चाइनाको गल्लीमा नेपाली ठिटो है। ल अब यहाँनिर चाहिँ मजाले कुदाउन मिल्छ है। यो साइकल त म त बच्चैदेखि कुदाएको हो कि, सक्न चाहिँ सक्छु, त्यही पनि नौलो ठाउँमा अलिअलि गाह्रो पर्छ कि भन्ने हो। अब म एउटा बाटोमा आएको छु। साइकललाई म एकचोटि यहाँ राख्छु। ऐया ऐया, यहाँ राखेर म पसलमा गएर कोक किनेर लिएर आउँछु। हेलो, यहाँनिर निहाओ, निहाओ, how much? Okay okay. Alipay कहाँ छ? ओके, म चाहिँ यो पसलमा आएर यो सामान किन्दैछु। मेरो साइकल 3.5। ओके, यहाँ चाहिँ सबै सामान पाइने रहेछ। Okay, bye bye. म अब यो कोक चाहिँ यहाँ साइकलमा राख्छु। यहाँ हाम्रो सामान राख्ने ठाउँ पनि छ। र सिधै एकदम हाइटवाला छ है, यो चाहिँ एकदम हाइटवाला छ। एकछिन डोर्याउनु पर्यो, ब्याग लिएर जानु पर्यो। अब पारी तर्छु, पारी तरेर हाइवे। ए हाम्रो साइड त यतै पो हो त यार, बिर्सिरहेको, नेपालको सम्झेको। एकदम रिक्स रिक्स छ है। ल फाइनल्ली कोक पनि किनियो र घुमियो पनि। अझै अब म कहाँसम्म, यो साइकल जहाँबाट ल्याएको थिएँ म एक राउन्ड हानेर त्यहीँ जाँदैछु। र बिचमा केही पायो भने किन्ने हो। र कस्तो सजिलो लाग्यो क्या मलाई, हेर्नु त टक्कसँगले। स्पिड पनि झन्डै झन्डै कालै कुद्ने, यसरी जति कुदाए पनि कुद्न मिल्ने रहेछ। अनि गलेको फिल हुँदैन। र अलिकति अप्ठ्यारो बाटो कुदाउनु पर्यो यो माथिको बाटो यताबाट। ओए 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 ओए, खाल्टो छ यहाँ। अब त मरे पनि जाँदैन यहाँ, जान्छ कि बा? ए गयो गयो गयो। यस, म माथि चढाएको तर ठिक गरे जस्तो चाहिँ लागेन। यहाँ कसैको गाडी हान्ने हो भने फेरि पैसा नेपालबाट मगाउनु पर्छ। र मस्त कुद्ने, जता भनौँ त्यतै कुद्ने, जस्तो बाटोमा पनि कुद्ने र जहाँ पनि लिएर जान मिल्ने, जति कुदायो त्यति पैसा लाग्ने यो साइकल। यसको कुदाएको पैसा चाहिँ कति लाग्छ म देखाउँछु। र म सिधै अगाडि जान्छु है त। म कहाँबाट कुदा ल के झरो, ओए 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 के झरो भन्ने कुरा। ल यस्तो रहेछ यहाँ, हेर्नुहोस् त। यो चाहिँ अब मलाई चाइना घुम्नको लागि सजिलो भयो, कहीँ कहीँ हिँडेर जानु पर्दैन। अब ठ्याक्क मैले यो यसमा चाहिँ मैले नेपालको पासपोर्ट देखाएर अनि आफ्नो फोटो खिचेर पठाएर अनि पासपोर्ट नम्बरहरू हालेर चाहिँ एकाउन्ट रजिस्टर गरेको। रजिस्टर मेरो 3 घन्टा पछाडि चाहिँ एकाउन्ट रजिस्टर भयो। मैले चाहिँ यो अलिपेबाट रजिस्टर गरेको हो। र यसरी बाटोमा मैले धेरै ठाउँमा यो देखेँ। हुन त युरोपतिर पहिले पनि यस्तो धेरै देखेको थिएँ, तर उता चाहिँ मैले चलाएको थिइनँ। नेपालमा चाहिँ, ए नेपालमा होइन हौ, चाइनामा चाहिँ मलाई चलाइदिन मन लाग्यो। र ओहो यहाँ त डेन्जर पो छ त यार। ल ल यहाँ गाडी पनि आएको छ, गाडीलाई छोडिदिउँ पहिले र आफू जाउँ। यो चाहिँ फर्स्ट एक्सपिरियन्स तर बेस्ट एक्सपिरियन्स भयो, रमाइलो भयो। यो कुदाएर हिँड्दाखेरि साँच्ची नै रमाइलो। यहाँ अब हाम्रो अलिक रिक्स होला जस्तो छ है, बाटो सानो, ला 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 ओ छिरो। यहाँ हामी देख्न सक्छौँ शक्तिले अहिले उतापट्टि हेरिरहेको छ। म फाइनल्ली अघिको ठाउँमा आइपुगिसकेको छु। यहाँ हेर्नुहोस् त, यहीँबाट मैले साइकल लिएर गएको, उसलाई म अचम्म पारिदिन्छु। यो लिएर म यही ठाउँमा आएँ। अब म पारिपट्टि जान्छु। यो कुदाएको कति लाग्यो भने नि म हेर्छु ल। अब दाजु यो समातिदिनुहोस् त एकचोटि, त्यो त्यही होस्, म उहाँबाट कुदाएर लिएर आउँछु एकचोटि यहाँबाट। यो कोक्ला पनि समात्नुहोस् त, यो पुरै सक्यो यार। वानमा खिचिदिनुहोस् ल। ओहो यसको ब्रेक सिस्टम हेर्न मन लाग्यो क्या, कतिको छ। दुईवटा हातले अघि कुदाइन नि त। ओ यताबाट ल, ओ जहाँ भन्नु त्यही रोकिन्छ यार। पक्नु त दाजु, यहाँसम्म आउनु त। दामी। अब कति पैसा काट्यो भनेर हेर्नु पर्यो नि त। कति पैसा काट्यो भने अब मैले यो स्क्यान गर्नुपर्छ कि के गर्नुपर्छ थाहा छैन। अब क्लोज चाहिँ कहाँबाट गर्ने? सायद यहाँ अगाडिबाट होला। के भन्नु ला, पैसा त ध्वस्त भएछ यार। 17 मिनट कुदाएको कति गयो गेस गर्नुहोस्।
खै
17 मिनट यो कुदाएको, आमा यो साइकल म किनेर लगानी गर्छु। कति भने 50 रुपियाँ नेपाली। महँगो?
नेपाली 50
अँ 2.5।
ठिकै हो, नेपाली 50 त। तर यस्तो महँगो पनि नहुनु पर्ने हो, त्यो त नर्मल मान्छेको लागि हो नि त।
किन यस्तो भयो यो?
नेपाली 50 रुपियाँ।
अँ यी बन्द भयो, देखि बन्द भयो। ला कसो तपाईँ कुदाउने होइन? होइन ल, त्यसो भए म एउटा रिल्स बनाउँछु भनेको, तपाईँ कुदाएर आएर बनाउँछु। पे इमिडिएटली अरे क्या। ए यहाँनिर अन्तिममा यहाँ 2.50 गयो। यो only pay fare 2 point.
Buy and pay for 2.25।
Okay यहाँ के भन्यो? ट्रान्सलेट हेर्नु न सब
त्यो डन होला, तलको डन होला।
यो गरौँ।
त्यही हो, हुने नै त्यही हो। हो त,
Pay and active
activate.
command. Okay काटो पैसा 50 रुपियाँ, ठिकै हो।
17 मिनट।
17 रुपियाँ कुराउँदाखेरि 50 भनेपछि त एक घन्टा कमाउँदा 200 रुपियाँ।
साह्रै धेरै हो।
यो साइकल पनि कुदाएर खाइन्छ जस्तो लागेन, लगानी गर्दा चाहिँ बरु ठिक हुन्छ जस्तो लाग्यो होइन। ल जे होस् दामी भयो, पैसा त केही पनि होइन। अब यो 50 रुपियाँ भने त हामी यत्रो यहाँ 50,000को टिकट काटेर आएर घुमिरहेछौँ होइन। तर यहाँको मान्छेहरूको लागि चाहिँ महँगै हो जस्तो लाग्यो मलाई। हेर्नुहोस् त, हुन त यो साइकल कुदाउन मजा छ नि त फेरि। कुदाउँदाखेरि यो साइकल कम्तीमा पनि 20-50 हजारको साइकल होला कस्टै, तर चाइनामा त पर्दैन होइन त।